सम्पूर्णमा राधे राधे। सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूमा उनी श्री स्वस्थानी परमेश्वरी माताको कथा आज हजुरहरूलाई श्रवण गराउन गइरहेकी छु। लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमबाट म जानकी लोक कल्याणी हजुरहरूलाई 23औं अध्याय श्रवण गराउन गइरहेकी छु। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति देवैस्तवे वेदे शङ्खप्रदाक्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलमुको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वसतां भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रवतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खाना अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे। धिक्कारै छु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेवले रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराऊ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराऊ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठालाई केटा केटीहरूसित यहाँको दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा यस्ता दुखी कोही पनि छैन, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहीँ गई सोधन भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिहामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनी। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महाशुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातका फूल र नाना उपचार तयार गरी आश्रीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुने कोही नभए आफ्नै भन्नु र आफै सुन्नु। आफ्ना खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन काममा इच्छाले व्रत गरेको छ, मेरो अमुक काममा सिद्ध होस् भनेर अर्घ्याइदिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरीको भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्त भाम त्रिनेत्र कमलाननं सिंहासनं समीसनं सर्वकलङ्कारभूषितं नीलोत्पलं धरं वामे दक्षिणे वरदं शुभं खड्गचर्मधरं चोर्ध्वं वाम दक्षिणयोक्रमातं चतुर्भुजं च मां तत्र पूज्य देववृषकेतुम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। पीतावर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी ती नेत्र भएकी कमल पुष्प झैँ मुख मण्डल भएकी नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी खड्गका चर्म र नीलोत्पल लिएकी चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजा गर्नु पनि स्वयं महादेवले आज्ञा भएको छ। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्ते तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवीसी पर्वतपूर्ण तवाज्ञया। हे जगत माता, सम्पूर्ण लोकको कल्याण गर्ने हो देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरा व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक काममा सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र यस 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रारम्भले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आरती गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्तऋषिले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिर्का पनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नु भन्दा पहिले चन्दन अक्षता फूल लिएर हात जोड्नु। वक्ता पण्डितले तल लेखिएका श्लोक पढ्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवलिन निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी दोछोयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्त शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृति देवे सदा वन्दिता सा मां पाति सरस्वती भगवती निशे सदा ज्ञापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यति भनिसकेर कथा सुन्ने जति सबै समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफआफ्ना मनको इच्छा वरदान माग्नु।